मेजर लिग सकर एमएलएसमा अर्जेन्टिनी फरवार्ड लियोनल मेसीको नेतृत्वमा रहेको इन्टर मायामीले अपराजित यात्रालाई आठौं खेलसम्म लम्ब्याएको छ। मायामीले आइतबार बिहान सम्पन्न खेलमा कोलम्बस विरुद्ध उसैको मैदानमा 1-0 को जित निकाल्दै यो यात्रालाई कायम राखेको हो। मायामीको जितमा बेन्जामिन क्रिसमासचीले गरेको गोल निर्णायक बन्यो। उनले खेलको 30औं मिनेटमा गोल गर्दै मायामीलाई अग्रतामा राखेका थिए। जारी सिजन मायामीको यो पाँचौं जित हो। एमएलएस इस्टर्न कन्फरेन्सको तेस्रो स्थानमा रहेको मायामीले 5 जित र 3 बराबरी सहित 18 अङ्क जोडेको छ, जुन शीर्ष स्थानमा रहेको चार्लोटको भन्दा 1 अङ्क मात्रै कम हो। चार्लोटले 9 खेल खेल्दा 19 अङ्क जोडेको छ। एमएलएसको दुई अपराजित टोली बीचको भिडन्त 60,614 दर्शकले हेरेका थिए, जुन कोलम्बस क्रूको घरेलु खेलको कीर्तिमानी उपस्थिति र स्टेडियमको इतिहासमा सबैभन्दा ठूलो गैर एनएफएल कार्यक्रम बन्यो। खेललाई कोलम्बसबाट क्लिभल्यान्डको एनएफएल टोली क्लिभल्यान्ड ब्राउनको घरेलु मैदान हन्टिङटन ब्याङ्क फिल्डमा सारिएको थियो। कारण थियो मायामीका सुपरस्टार लियोनल मेस्सीको लोकप्रियता। मेसी एमएलएसमा सन् 2023मा आबद्ध भए यता मायामीको कुनै खेलमा 60,000 दर्शक उपस्थित भएको यो नवौं पटक हो। उहाँ विश्वकै महान खेलाडी हो, त्यसैले उहाँलाई हेर्न यति धेरै मानिस आउँछन्। क्रिसमासीले भने, हामी टाढाको मैदानमा खेलिरहेका हुन्छौँ, तर कहिलेकाहीँ घरमै जस्तो लाग्छ। त्यो क्षणमा सबै कुरा बिर्सन्छौँ र लक्ष्यमा केन्द्रित हुन्छौँ। खेल हेर्न क्लिभल्यान्ड क्याभेलियर्सका प्रशिक्षक केनी एटकिन्सन, खेलाडी ट्रिस्टन थम्पसन र ब्राउनका वाइड रिसिभर जेरी ज्युडी पनि उपस्थित थिए।